सधैँभरि सफलताका कथा देखाएर त हुँदैन। पर्दा अगाडि देखिने फिल्मका पात्रहरू जस्तो मात्रै होइन कृषि अथवा यो देशको विकास। के गर्ने त? सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यहाँनेरि केही हुन्छ कि, केही गर्न सकिन्छ कि, अनि त्यही सकिएर चाहिँ केही अलिकति आफूलाई पनि हुन्छ, परिवारलाई पनि हुन्छ र राज्यलाई पनि ट्याक्स तिरौँला भनेर यत्रो लगानी गरेछ। विदेशमा बसेर हेर्दाखेरि चाहिँ नेपालमै केही हुँदो रहेछ भनेर आउँदाखेरि शिक्षाको कमी भयो अथवा सिकाइदिने मान्छे भएनन् अथवा लगानी मात्रै हाल्यो, यो विभिन्न कारणले मान्छे फसिरहेको छ। तालमा गरौँ भन्नेलाई ए बाबा हो त, निकायले सिकाइदिने निकायले नसिकाएपछि यहाँ अगाडि भएको वडा कार्यालयले प्रशिक्षण नदिएपछि यसरी गर्नुपर्छ बङ्गुर पालन भनेर नभनिदिएदेखि नभनेको भएर नै किसान डुब्यो। किसानलाई यदि तिमी केही दिन्छौ भने प्रविधियुक्त सुविधा देऊ, प्रविधियुक्त फाइनेन्स देऊ। राम्रो राम्रो देखाउँथ्यो, आज किन यस्तो देखायो भनेर सोच्नु भएको होला। तपाईँहरू पनि नयाँ जो आउनुहुन्छ अथवा पुरानै पनि कति प्राय अलिअलि पालेको सिकेको देखेको भरमा मात्रै केही कृषि गर्छु भने नि तपाईँहरूले पनि केही संयमित हुनु जरुरी छ है। नेपालमा कृषि गर्न कतिको सजिलो छ? कहिलेकाहीँ हामीले तपाईँलाई नेपालमा गर्यो भने हुन्छ भन्ने भिडियो चाहिँ देखाउँछौँ, तर त्यति मात्रै होइन। कहिलेकाहीँ के पुग्दैन, के पुग्दैन अनि के हुँदैन र के जानिँदैन, अनि त्यो विषयले गर्दाखेरि निकै घात पुर्याउँछ। मेरो पछाडि एउटा फर्म देख्नु भएको छ, यो चाहिँ बङ्गुरको फर्म हो। फर्म पनि के भन्नु, जसले लगानी गर्नुभयो बिचरा उहाँको त पीडै पीडा छ। उहाँको पीडा हामीले अहिले यसरी समेटेर पनि समेटेर साध्यै पनि छैन। तर आज यो अनकन्टार जस्तो भएको छ, लाखौँको लगानीमा चाहिँ यो फर्म अहिले यहाँ छैन, एउटा पनि चिज छैन। यो किसानको पनि दोष होला मानौ, तर किसानको मात्रै दोष चाहिँ होइन यो। यसमा अग्रणी भूमिका खेल्ने भनेको चाहिँ सरकारले नै हो। यो अग्रणी भूमिका खेल्न नसकेका कारणले आज किसान रुँदैछ। यत्रो संरचनाहरू जस्ताको तस्तै त्यत्तिकै छोड्नु परेछ, लाखौँ संरचनामा खर्च भएको छ, केही समय पालेर छोडिएको भन्ने पनि सुझ्यो। यतिखेर म ठ्याक्कै झापा जिल्लाको शिवसतासी नगरपालिकाको ठ्याक्कै दुधे बजार हाइवे दुधेबाट अलिकति दक्षिणपट्टि यो भेगमा छु। अनकन्टार भइसकेको छ, हेर्दा पनि बडा दुःख लाग्यो। यहाँका सञ्चालकसँग अलिकति थोरै कुरो बुझ्दा चाहिँ बिचरा बोल्न चाहनु भएन। के बोल्ने, के गर्ने, कसरी बोल्ने, किन बोल्ने, यो दुर्दशा कसलाई देखाउने, तपाईँहरू आफै देखाइदिनुहोस्, आफै अलिकति तपाईँहरूले जानेको कुरो बोलिदिनुहोस् र संयमित अथवा त्यो निकायसम्म चाहिँ भरिसके पुग्छ भने पुर्याइदिनुहोस् भन्नुभयो। खासमा चाहिँ उहाँले मलाई यो मेरो डुबो भनेर भन्न खोजे होइन। राज्यले आफ्नो नीतिमा किसानलाई अगाडि नै शिक्षा दिएर अलिकति व्यवसायको तौर तरिका सिकाएर लगाइदिएदेखि हामी जस्ता थोरै लगानी गर्ने मान्छे कृषिबाट उँभो लाग्थ्यौँ र देशलाई पनि उँभो लगाइन्थ्यो होला भनेर चाहिँ भन्नुभयो। तर मलाई पनि अलिक कता कता खिच्न चाहिँ अलिकति कस्तो भित्रभित्रै मन चाहिँ लागिरहेको छैन। तर सधैँभरि सफलताका कथा देखाएर त हुँदैन। पर्दा अगाडि देखिने फिल्मका पात्रहरू जस्तो मात्रै होइन कृषि अथवा यो देशको विकास, यसमा धेरै कुराहरू जोडिएको छ। त्यसो हुँदाखेरि यस्तो खण्डर बनाउनमा काहीँ न काहीँ राज्यको व्यवस्था, नीति, नियमको पनि दोष छ भनेर आज यो खण्डर चाहिँ ती राज्य निकायका अथवा ती हामीलाई चाहिँ पेरिफेरीमा ठ्याक्कै बाँध्ने कानुनलाई चाहिँ देखाउनुपर्छ भन्ने लागेर यो भिडियो देखाएको। आउनुहोस्, अझै अगाडि के छ हामी हेर्दै जाउँला। यस्तो खण्डर भएको छ हेर्नु, यो कति लगानी होला भन्ने कुरो तपाईँहरूलाई एकदमै लाग्न सक्छ। यो थोरै लगानीले बनेको चिज होइन। मैले यो अरू कुरो देखाउँदैन, उहाँलाई किसानलाई पनि यो दृश्यमा जोड्दिनँ, किनभने किसान आफै हतोत्साहित हुनुहुन्छ। यत्रो लगानी गरेर खोर त्यत्तिकै डामाडोल नयाँ छ खोर, हेर्नु न। अब अहिले यो जताततै तपाईँको झार जङ्गल झाडी के हो यो, यहाँ बसी नसक्नुभयो। आयस्रोत नभएपछि बङ्गुर पाल्न सकिँदैन। यत्रो यत्रो लाखौँको संरचना, बस्ने घर बनाएको छ, टोइलेट बाथरुम बनाएको छ, यहाँ विभिन्न दाना राख्ने सेक्टर बनाएको छ। तर के गर्ने त? सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यहाँनेरि केही हुन्छ कि, केही गर्न सकिन्छ कि, अनि त्यही सकिएर चाहिँ केही अलिकति आफूलाई पनि हुन्छ, परिवारलाई पनि हुन्छ र राज्यलाई पनि ट्याक्स तिरौँला भनेर यत्रो लगानी गरेछ। ट्रस्टै ट्रस्टले बनाएको छ, एकपल्ट देखाइदिनु होला।
मलाई अलिकति कस्तो भावुकता पनि महसुस भएको छ, यत्रो लगानी गरेर चाहिँ काम गर्न नसक्नु अथवा विभिन्न कुराले यसलाई चाहिँ अप्ठ्यारोमा पार्नु भनेको हाम्रो देश नै अप्ठ्यारोमा पर्नु हो। उद्योग धन्दा, कल कारखाना, कृषि जुनसुकै सेक्टरमा पनि काम गर्ने युवा अथवा युवती जोसुकै होस्, उसलाई राज्यले सपोर्ट गर्नुपर्छ। आज सम्भवतः यहाँ बङ्गुर हालिसकेर फेरि पाल्न नसकेको अवस्था पनि देखिँदैछ। हेरौँ अगाडि के छ अझै यहाँ। यो नि तपाईँलाई अझ मैले भनेको यो सक्दै नसकेर छोडियो क्या। बिचरा किसान यस्तो निरीह प्राणी जस्तो भइदियो, लगानी गर्न सक्दैन, भएको लगानी रोलिङ हुँदैन, अलिकति राज्यबाट लिएको थियो भने त्यो पनि के हुन्छ के हुन्छ। यस्तो परिप्रेक्ष्यमा यस्तो तरिकाले यो फर्म छोडेको छ। किसान दाजुभाइ अलिकति जान्ने बुझ्ने सिकेको हुनुहुन्छ भने तपाईँहरू लगानी गर्न सक्नु भएको छैन भने यो एउटा ठाउँ चाहिँ यहाँको किसानसँग सहकार्य गरेर चाहिँ यो भाडामा लिएर पनि चलाउन सक्नुहुन्छ, तपाईँलाई फाइदा हुन्छ। जो तपाईँ सिकेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ अनि जानेको हुनुहुन्छ भने तपाईँलाई खोरमा थोरै पैसा भाडा तिर्दाखेरि राम्रो हुन्छ। कस्ता खालका कोठाहरू बनाउनु भएको छ, कतिको सुविधा छ भन्ने कुरो म तपाईँलाई देखाउँला। हेर्नुहोस्, गजब गजबको कोठाहरू बनाएको छ। बङ्गुर पालेको होइन भन्ने जस्तो लाग्छ नि, मल यहीँ छ है। बङ्गुर नपालेको भए मल यसरी हुँदैन थियो। बङ्गुर एकचोटि पालेर यति व्यवस्थित बनाएको छ। कोठा नम्बर 1 2 3 गरेर देखाइदिनु होला। यसरी मजाले यो एकदम जाने बुझेकै अलिक व्यवस्थित गर्नुपर्छ है भन्ने मान्छेले नै पालेको हो। त्यो संरचना हो। यो संरचना पनि त्यति त्यो नराम्रो संरचना छैन, एकदम बकाइदा नाली बनाएर एकदम राम्रोसँग पाल्ने भनेरै बनाएको छ। बङ्गुर हालेको पनि हो भन्ने देखिन्छ। यी सबै कुरा छ। किसानको अलिकति ओरतिर परतिरका किसानहरूले भनेको सुन्दाखेरि यहाँ मजाले पालेको थियो, विभिन्न कारणले उहाँले पाल्न सक्नु भएन, छोड्नुभयो, उहाँ बिचरा डुब्नुभयो भन्ने जस्तो कुराहरू गर्नुभयो। हुन त आफ्नै आफ्नै पाटा रहलान्, डुब्ने अथवा उक्सिने त्यो एउटा पाटो रहला। अलिकति मुनाफा कमाइयो भने त राज्यलाई सपोर्ट पनि गरिन्छ, राज्यले त्यति हेर्नु पनि पर्दैन। तर यस्तो अवस्थामा त राज्यले आँखा लगाइदियो, किन खाली छोड्यौ, ए बाबा के गर्यौ तिमीले, किन गर्न सकेनौ, तिमीलाई के समस्या भयो भनेर भनिदेऊ न। पालिका स्थानीय सरकारलाई पावरफुल सरकार बनाएको भनेर अगाडिकै सरकारदेखि छ। नयाँ सरकार आउनुभयो, कूटनीतिक, रणनीतिक, बौद्धिक, शैक्षिक सबै कुरामा अब्बल मान्छे ल्यायो भनेर जनताले पठाइराखेको मान्छेहरू माथि बसेको पनि देखिन्छ। तपाईँहरूको यस्ता यस्ता कुरामा चाहिँ ध्यान जान्छ कि जाँदैन? खाने भातै हो जाने घाटै हो भन्ने एउटा उखान सुन्नुभएको छ नि, तर त्यो दुईटाको बिचमा पनि निकै अन्तर छ। जन्मिनु र मर्नु बिचमा मान्छेले गर्नुपर्ने सङ्घर्षभित्रै पर्छ यो देशको विकास पनि हो। त्यो देशको विकास गर्नका लागि कस्ता कस्ता मान्छेलाई उँभो लाउनुपर्छ। हेर्नु त, पाठापाठी हुर्काउने ठाउँ छुट्टै बनाउनु भएको छ एउटा। मैले पनि 300-400 वटा कृषिको भिडियो खिच्दाखेरि बङ्गुरबाट यति नाफा भयो भन्ने किसान पनि देखाएँ। आज खोर रित्तै भएर चाहिँ यहाँ केही नभएको किसानको यो बारी पनि देखाएँ। बडा अचम्म लाग्दो छैन यो? हेर्दै अब छैन भनौँ भने यति व्यवस्थित बनाएको छ, कसैलाई त्यस्तो अब छिमेकीले काहीँ डिस्टर्ब गर्ने अवस्था पनि होइन, एकदम राम्रो छ। वरिपरिको एरिया एकदम सुन्दर वातावरण छ, नजिकै सानो खोल्सो पनि छ। यस्तो अवस्थामा यत्रो लाखौँ लगानी गरिसके पछाडि पनि गर्न नसक्नु अथवा यो बिचैमा छोड्नु पर्दाको त्यो चिच्चाहाट, त्यो रुवाई, त्यो आँसु, ठ्याक्कै यो किसानले भोगेको आँसु कसलाई चाहिँ थाहा छ, कसले बुझ्छ उसले बाहेक। यदि बुझ्छ कसैले भने यस्तै पीडामा परेका किसानले बुझ्छ, अनि यसैसँग सम्बन्धित अरू मान्छेले बुझ्लान्। तर हामीलाई तिनै पीडामा पसेका, तिनै रोएका किसानले बुझ्नु पर्यो भने होइन। हामीलाई हाम्रो यो व्यवस्थाले बुझिदिनु पर्यो, यो कानुनले बुझिदिनु पर्यो, कानुन पालना गर्ने उच्च तहका निकायले बुझिदिनु पर्यो भने हो। यदि हाम्रो देशमा केही हुँदैन भन्यो भने कानुनमै लेखिदिए हुन्छ, यहाँ केही गर्नु पर्दैन, यो केही गर्ने ठाउँ होइन भनेर कानुनमै लेखिदिए भयो। होइन भने सम्झिनु न, यो लाखौँ लगानी गरिरहँदाखेरि किसानले यो लगानी यहाँ फसाएर विदेश जानलाई त गरे होइन नि। यस्ता लाखौँ, यो उदाहरण पात्र देखाएको आज तपाईँलाई, यो उदाहरण हो। यस्ता हजारौँ युवाहरूले चाहिँ खोर बनाए, विभिन्न गरे, कहिले राज्यको प्रक्रियासँग जुझ्न सकेनन्, कहिले बङ्गुर पालनमा आफूमा कमी कमजोरी भयो, सिकाइदिने मान्छे भएनन्, कहिले म उता विदेशमा बसेर हेर्दाखेरि चाहिँ नेपालमै केही हुँदो रहेछ भनेर आउँदाखेरि शिक्षाको कमी भयो अथवा सिकाइदिने मान्छे भएनन् अथवा लगानी मात्रै हाल्यो, यो विभिन्न कारणले मान्छे फसिरहेको छ, डुबिरहेको छ। तर यो सबैको जिम्मेवारी अभिभावक भनेको त सरकारै होला नि, स्थानीय निकाय नै होला नि, हो जनप्रतिनिधि नै होला नि, सबैभन्दा नजिकको वाडा कार्यालय नै होला नि। के गर्छ त यो विषयमा? आज यो लाखौँ करोडौँ लाखौँ करोडौँको खोर चाहिँ सिमेन्ट मात्रै ठडिन बाध्य छ, यहाँ कुनै पनि किसिमको त्यस्तो छैनन्। भारतबाट कुखुराका चल्ला शुद्ध दुई नम्बरी गरेर ल्याउनु परेको छ हाम्रो देशमा। बङ्गुर पाल्नेको अवस्था यस्तो छ, भारत कुखुरा पाल्नेको अवस्था छुट्टै छ, गाई पाल्नेको अवस्था छुट्टै छ, कहिले सडकमा दुध खन्याउनु परेको छ, कहिले बङ्गुरलाई स्वाइन फ्लू आएर गाड्न फुर्सद छैन। यो सबै निकायमा किसानलाई उकास्ने अनि त्यही किसानलाई उकासे बापत आफूले पनि मुनाफा कमाउने काम चाहिँ राज्यले गरिदेऊ न। हामी जस्ता क्यामेरा तिर्स्याउने मान्छेले फेरि पनि भन्छौँ, हिजो पनि भन्यौँ, आज पनि भन्छौँ, हामी चाहिँ पुलको काम गरिदिन्छौँ, तपाईँ यताबाट उता तर्नुहुन्छ अथवा यताबाट उता तरिन्छ भने पनि तपाईँहरू तर्नुहोस्, हाम्रा माध्यमबाट किसानसँग पुग्नुहोस्, किसान उता पुग्नुहोस्। यी विभिन्न कुराले गर्दाखेरि काम गर्नु सहज हुन्छ, नेपालमै हुन्छ भन्ने वातावरण बनाइदिनुहोस्। झाडी पलाएको छ, अब मैले भन्नुपर्ने के छ र, अब यो धेरै कुराहरू त मैले भनि पनि सकेँ। झाडी पलाएको छ, खोर बनाउनमा कुनै कन्जुसी गरेका छैन भन्ने कुरो माथि जस्ता तीमाथि एङ्गल लगाएर फलामको पुरै पाइप लगाएर सिमेन्टको खोर बकाइदा बिचबिचमा होल राखेर बङ्गुरलाई जे जे चाहिने हो त्यही त्यही कुरो गरिदिएको छ यहाँ। तर लगानी गर्न सकिएन अथवा विभिन्न कुरा भएन, यहाँ राज्यले सुरक्षाको ग्यारेन्टी गरेन। बोलिरहँदा काहीँ कतै बिमाका कुरा छन्, किन गरेन, जानेन, हचुवाको तालमा गरौँ भन्नेलाई ए बाबा हो त, निकायले सिकाइदिने निकायले नसिकाएपछि यहाँ अगाडि भएको वडा कार्यालयले प्रशिक्षण नदिएपछि यसरी गर्नुपर्छ बङ्गुर पालन भनेर नभनिदिएदेखि नभनेको भएर नै किसान डुब्यो। लाखौँ सम्पत्ति यहाँ हालो, फेरि झोला बोकेर साउदी पुग्यो किसान। त्यसको जिम्मेवारी तपाईँ कि म, राज्य कि किसान, कसले हेर्ने हो? हो, यस्तै विविध विषयलाई चाहिँ राज्यले ठ्याक्कै सूक्ष्म ढङ्गले कहिले हेर्छ? हेर्नुहोस् त यहाँ बिजोग के छ त यहाँ। यो तपाईँलाई लाग्दो होला यो एकदम सहज एउटा सिमेन्टको खण्डर देखाइरहेको छ भन्ने लाग्दो होला। यो किसानको पसिना छ, किसानको मेहनत छ, किसानको हरेक सुख छ, किसानको हरेक दुःख छ। त्यति मात्रै होइन, किसानसँग एउटा भावना जोडिएको ठाउँ छ। तर यो सबै कुराले किसानलाई रुवायो। लास्टमा रुवाउने माध्यम भनेको ऊ आफू पनि काहीँ केही पर्सेन्ट होला, तर यो राज्यको व्यवस्था, राज्यले गर्नुपर्ने, किसानलाई हेर्नुपर्ने नजरिया, यी विभिन्न कुराले मुला रोपेको किसानदेखि माथि ठुलो कृषि गरिराखेको किसानलाई हामी देखाइरहँदाखेरि यस्ता खालका किसान पनि छन् जुन व्यवस्थित गर्छु भन्दा भन्दै पनि सकिरहेको छैन र यो समाजले, यो पालिकाले, यो राज्यले सपोर्टै गर्दैन। किसानलाई हामी भन्छौँ, किसानलाई चाहिँ ठ्याक्कै दिनुपर्ने भनेको हामी जस्ता मान्छेले बोल्नुपर्दा चाहिँ कृषिमा अनुदान होइन, कृषिमा प्रविधियुक्त सुविधा देऊ न राज्य। किसानलाई यदि तिमी केही दिन्छौ भने प्रविधियुक्त सुविधा देऊ, प्रविधियुक्त फाइनेन्स देऊ, प्रविधिमा जोड्ने वातावरण बनाऊ, यसो गर्दा यसो हुन्छ भन्ने बनाऊ, अनि न किसान उँभो लाग्छ। किसान उँभो लाग्नु भनेको हाम्रो देश उँभो लाग्नु होइन। हरेक सेक्टरका कुरा गर्दै जाँदाखेरि, उद्यमशीलका कुरा गर्दा, विभिन्न कुरा गर्दा जहाँ पनि जुनसुकै सेक्टर पनि उँभो लाग्नु भनेको यो देश उँभो लाग्नु होइन। साउदी, कतार, मलेसिया जस्ता देशहरू चाहिँ हाम्रै दाजुभाइ युवा युवती लगेर उनीहरूलाई तिनीहरूकै पसिनाबाट उँभो लाग्छ। अनि हामी चाहिँ नि त, हामी चाहिँ भरिसके यो कसरी डुब्छ भनेर हेरिरहेका छौँ। केही छैन यहाँ, खण्डर छ, बोल्न पनि अप्ठ्यारो लागिरहेको छ। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबै कुराहरू यसो गरिरहँदाखेरि तपाईँहरूले सधैँ राम्रो राम्रो देखाउँथ्यो, आज किन यस्तो देखायो भनेर सोच्नु भएको होला।
तपाईहरु पनि नयाँ जो आउनुहुन्छ अथवा पुरानै पनि कति प्राय अलिअलि पालेको सिकेको देखेको भरमा मात्रै केही कृषि गर्छु भने नि तपाईहरुले पनि केही संयमित हुनु जरुरी छ है। 2-4 लाख रुपियाँ बल्ल तल्ल खुन पसिना चुहाएको त्यो खाडीबाट निकालेको 2-4 लाख रुपियाँ पैसा नमासियोस्। मास्नका लागि होइन, त्यो 2-4 लाखले फेरि कमाउनका लागि खर्च गर्नुपर्छ नेपालमा भनेर यो भिडियो देखाएको। आज चाहिँ तपाईको त्यो लगानी सुरक्षित होस्, तपाईको त्यो पैसा सुरक्षित होस्, तपाईको त्यो भविष्य सुरक्षित होस्, त्यसका लागि तपाईले अग्रिम गर्नुपर्ने तयारी के के हुन्, ती ती तयारीहरू तपाईले गर्नुभयो भने चाहिँ यस्ता सेक्टरमा अलिकति तपाईको भविष्य पैसाको ग्यारेन्टी हुन्छ भन्ने हिसाबले पनि देखाएको। खण्डर छ, यो खण्डर वरिपरिको खण्डर देखाइरहँदाखेरि विरक्त लागेको छ। एउटा कोठा बनाउन झन्डै 50,000 लाख रुपियाँको लगानी भएको छ। 20-25वटा कोठा छन्, छुट्टै उता गोदाम छ, छुट्टै उता कम्पाउन्ड छ। यी विभिन्न कुराहरू देखाउँदाखेरि मनमा अलिकति कता कता भतभत लाग्यो क्या। कृषिका भिडियो देखाउनेले खालि कृषिको नाफाका मात्रै कुरा गर्नु हुँदैन, भएको गाठा खण्डर बन्यो यो भनेर पनि। यो खण्डर बनेको विषय जति धेरै त्यो किसानलाई परेको छ त्यति अरूलाई त पर्दैन नि हो। भोलि तपाईँलाई पनि यस्तो पर्यो भने तपाईँभन्दा बेसी अरूले बुझ्दैन। लगानी सही ठाउँमा गर्नुपर्छ, नपाल्नुहोस् नगर्नुहोस् भनेको चाहिँ होइन, तर यसको तौर तरिका छ, बुझ्नु पर्यो, जान्नु पर्यो, सिक्नु पर्यो, अनि प्रविधिसँग खेल्नु पर्यो। जे छ हाम्रो देशमा अहिले प्रविधि, त्योसँग खेल्न सक्ने भएर मात्रै व्यवसाय गर्नुहोला। सामान्य 3 महिनामा फल्ने बोडी रोपे जस्तो हुँदैन यस्तो कृषि गर्न चाहिँ। यसका लागि वर्षौँ तपस्या गर्नुपर्ने हुन्छ। त्यो वर्षौँ तपस्या गर्नका लागि गरिएको कृषि अथवा त्यहाँबाट मुनाफा कमाउने जुन जुन कुराहरू गरिन्छ त्यसका लागि अलिकति अग्रिम सिक्न चाहिँ जरुरी छ। ह्वात्तै हाम नफाल्नुहोस्। राज्यले तपाईँलाई अहिले ठ्याक्कै यतिखेरै चाहिँ यही अवस्थामा चाहिँ कुनै पनि किसिमको दिन्छ जस्तो मलाई लाग्दैन। प्राइभेट सेक्टरले इन्सुरेन्स गर्दा धाउँदा धाउँदा बल्ल पैसा दिन्छ, कसैलाई दिँदैन पनि रहेछ, त्यो पनि हामीले बुझेको छ। कति प्राय यस्तै खण्डर फर्म देखाएर खानेको सङ्ख्या पनि छ। हो, यी यस्ता कुराहरूबाट चाहिँ विचलित नभइकन तपाईँले माइन्ड कन्सन्ट्रेट गरेर चाहिँ राज्यको छोड्नुहोस्, इन्सुरेन्सको छोड्नुहोस्, यी विभिन्न पाटाहरू छोडेर मैले अब what next भनेर के गर्ने भनेर चाहिँ ठ्याक्कै सोचेर त्यसै विषयमा चाहिँ अध्ययन गरेर लाग्नु भएन भने नेपालमा अब तपाईँको साना मझौला घरेलु उद्योगहरू सफल हुने अवस्था छैन। त्यो सफल नहुनु भनेको तपाईँ फेरि झोला बोकेर साउदी कतार जानु हो, फेरि साउदी कतार गएर देखेको अर्को सपनालाई फेरि मार्नु हो। त्यो सबै नगर्नुहोस्, त्यो सबैबाट अलि टाढा बस्नुहोस्। हाम्रो देशमा केही गर्न केही हुन्छ भनेर लागि पर्नका लागि यी अघि मैले भनेका सबै कुराहरूलाई एकचोटि चाहिँ तपाईँहरूले आँखा चिम्म गरेर मनन गर्नुपर्ने हुन्छ। खण्डर बनेको यो झापा शिवसतासीको दुधे बजारबाट ठ्याक्कै दक्षिणपट्टिको यो फर्म देख्दाखेरि यो गाउँका मान्छेले अलि उतिर पर्तिरकाले भने खण्डर बन्यो, बिचरा डुब्यो कि उक्स्यो कि ऊ आफूले यस विषयमा त्यत्रो अन्यल भएर चाहिँ छोडिदियो उसले त भन्ने जस्तो कुरा। यो छोड्नलाई बनाएको चिज होइन। हामी एकचोटि घर बनाउँछौँ नि, घर बनाइसकेपछि मेरा लागि हो, म बस्न लागि हो, मेरो जीवन बित्छ भनेर बनाउँछौँ। त्यस्तै हो व्यवसाय। यो पनि मेरो व्यवसाय, मैले यहीँ चलाउँछु, यसैबाट सम्पत्ति निकाल्छु, घर परिवार चलाउँछु, समाजलाई अलि सुधार्छु भनेरै गराएको हुन्छ। तर भइदिन्छ अर्कै, के के कुरा मिल्दैन। त्यही भएर तपाईँहरूले पनि सोच्नुपर्छ, बुझ्नुपर्छ, मनन गर्नुपर्छ। आफ्नो भएको थोरै पुँजीलाई ह्वात्तै लगानी गरेर त्यो माटोमा मिलाउनु हुँदैन। राज्य सरकारले पनि यस्ता किसानहरूलाई हेर्नुपर्छ, बुझ्नुपर्छ, के के गर्नुपर्छ, यसलाई फेरि सञ्चालन गर्नलाई के के गर्नुपर्छ, यो को किसान हो भनेर खोज्नुपर्छ यो वडा, यो नगरले, यो देशले। अनि मात्रै किसानलाई पनि अथवा युवालाई पनि हौसला मिल्छ। हौसला मिलेपछि फेरि म जाग्न सक्छु भन्ने हिम्मत आउँछ र यो देशको लागि केही न केही काम गर्न सक्छ। आजलाई यति नै।